अहिले जितेका मध्ये सबभन्दा लेजेन्ड, सबभन्दा बौद्धिक र सबभन्दा सङ्घर्ष गरेर एक्लो वान म्यान आर्मी भनेर जितेको व्यक्ति हो हर्क साम्पाङ।
हजुर, तर उहाँले भन्नुभएको छ, तर रोक्नु त खोज्यो नि त,
किन रोक्न सक्दैनन्? हर्क साम्पाङ is Harka Sampang. रोक्न खोजिहाल्छन् नि, रोक्न कसलाई खोज्दैनन्? मलाई खोज्दैन, तपाईँलाई खोज्दैनन्, जसलाई भनौँ अन्तको गर्न सक्यो भने धरानबाट यहाँ भनौँ न काठमाडौँकाले अथवा धेरैका मेयरहरूले सिकुन्, धेरै नगरपालिकाहरूले, धेरै गाउँपालिकाहरूले पनि सिक्नु जरुरी छ।
किन रोक्नु खोज्यो होला क्या वास्तवमा? त्यो त किनभने
उनले गरेको, उनले चाहिँ उछालेको, उनले उठान गरेको त्यो कुरै धेरै एकदम सम्मान गर्न योग्य साँच्चैकै छ। किनकि उहाँ विचार गर्नुहुन्छ, कोहीसँग डराउने व्यक्ति होइन, अगाडि एकदम गर्नुहुन्छ।
जस्तै अब अवसर नि।
उहाँले गरेको काम जहिले पनि जनतामुखी हुन्छ, जनमुखी हुन्छ, जनताको हितका लागि हुन्छ र गर्दै आउनु भएको कुरा हो।
हजुर हजुर,
हिजोको दिनमा पनि उहाँले चाहिँ चुनावभन्दा अगाडि अथवा मेयर हुनुभन्दा अगाडि पनि उहाँले गरिरहेका धेरै क्रियाकलापहरू पछि हामीले हेर्न सुन्न पायौँ होइन। भनेपछि
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ विनयजङ बस्नेतलाई र विशेष गरी उहाँ बेवारिसे लासको व्यवस्थापन गर्नुहुन्छ। आज चाहिँ हामी उहाँसँग बेवारिसे लासको कुरा होइन, राजनीतिको कुरा गर्न लागिरहेको छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ सर, के गर्दै हुनुहुन्छ?
ठिकै छ, यही देखेर पशुपतिमै छु।
हजुर हजुर
अब दैनिक आफ्नो काम पनि यही हो।
हजुर
तर पशुपतिमा पनि आज एउटा लासको मलामी आएको थियौँ, तपाईँहरू पनि यहीँ आइदिनु भएको छ लासको मलामी भनेर, खुसी लाग्छ सर।
हजुर हजुर हजुर। गत स्थानीय चुनावमा तपाईँ पनि उम्मेदवार, स्वतन्त्र उम्मेदवार बन्नुभएको थियो, तर प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा उम्मेदवार बन्नु भएन, किन एउटै चुनावले अघाउनु भयो?
होइन, अघाउनुको लागि होइन, त्यो अघाउन नअघाउनु भन्ने कुरो भएन सर।
हजुर,
स्थानीय चुनावमा मैले मेरो ललितपुर जिल्ला वडा नम्बर 7बाट आफ्नो स्वतन्त्र उम्मेदवारी दिएको हुँ।
आहा आहा
स्वतन्त्र उम्मेदवारी मेरो यति मात्रै थियो कि यो दल ठुला भनेका दलहरू, नेताहरू, मन्त्रीहरू जति छन् नि, ती दलहरू अब तिम्रो दलहरू अब होइन है, दल पुग्यो है, जनताले दललाई विश्वास गरेर छोडिसके है, दललाई विश्वास अब गर्दैनन्।
आहा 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 आहा
अब स्वतन्त्र जनता भएर आउनु पऱ्यो, जनताको माझबाट, जनताको मासबाट आउनु पऱ्यो, जनतालाई बुझेको देखेको मान्छे हुनु पऱ्यो।
आहा आहा
तिमीहरूले जनतालाई देख्यौ, जनता बुझ्यौ, तर कहिले पनि जनताको लागि काम गरेनौ, जनताको लागि नै बोल्दैनौ।
आहा आहा।
आफ्नै गुटबन्दी गर्दै, आफ्नै मान्छेको लागि भर्ती गर्दै देश र चाहिँ भनौँ न उतातिर तिमीले जनताको चाहिँ भावनामा खेलवाड गर्यौ। दल होइन, अब स्वतन्त्र हो, दलबाट मान्छे अगाइसक्यो है। विचार गर, हामी जस्ता युवाहरू दल अब हुँदैन है, दल चाहिँदैन है, ठुला नेताहरू भन्ने भइसक्यो भनेर
तर अहिले यहाँ त तपाईँको स्वतन्त्रको नाममा पार्टी नै स्वतन्त्र पार्टी भइसके सर, कसले स्वतन्त्र भन्ने अब?
होइन। स्वतन्त्र पार्टीलाई तपाईँले त्यसरी नहेर्नुहोस् न, स्वतन्त्र पार्टीमा उम्मेदवारी दिएर जितेका ती व्यक्तिहरू हेर्नुहोस्, ती उम्मेदवारहरू हेर्नुहोस्, उनीहरू कुनै पनि दलमा आबद्ध भएर, तपाईँ हेर्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर आएन, ती पहिलाको पञ्चे होइनन्, त्यही कमल थापा, त्यही सूर्यबहादुर थापाहरू होइनन्, त्यही लोकेन्द्र बहादुर चन्दहरू होइनन्, हुन् नि, त्यो प्रकाश चन्द्र लोहनीहरू होइनन्।
आहा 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 आहा
उनीहरूले दल खोलेर हिजो राजा आउँदाखेरि नि सही हो, हाम्रो राजा हाम्रो देश भनेर हिँड्ने, अनि अहिले जब प्रजातन्त्र आइसकेपछि पनि राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टी भनेर चाहिँ त्यही पुराना नेताहरू फेरि दल खोलेर चाहिँ नि फेरि चाहिँ भनौँ न मन्त्री र प्रधानमन्त्री बनेका त तपाईँले चाहिँ उदाहरण देख्नु भएको छ।
आहा
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा त तपाईँको जनताबाट आएको व्यक्तिहरू छन् नि, जनतालाई मानेका, जनतालाई जानेका व्यक्तिहरू छन् नि। तपाईँले दल भनेर चाहिँ अब पुराना पुराना भनिएका दलहरूलाई साइड लगाएर अब सडकबाट कराए, हेर्नुहोस्, सडकबाट कराउने, सडकबाट आन्दोलन गर्नेहरू पनि अहिले चुनाव जितेर चाहिँ नि भनौँ न संसदमा पुगेका छन्।
हजुर, संसदमा पुगेका छन्।
भनेपछि मैले भन्न खोजेँ, सडकबाट भनौँ न कराएको आवाज यो ठुला भनिएका दलमा बसेका मन्त्री र प्रधानमन्त्रीले सुनेनन्, सडकको आवाज सुन्दैनन्। रवि लामिछानेले टेलिभिजनबाट खबरदारी गर्न खोज्नुभयो, 700-800 900 1000 एपिसोडबाट चाहिँ उहाँले चाहिँ भनौँ न सडकबाट जनताको आवाज बोलिदिनु भयो होइन, ए खबरदारी गर्नुभयो नेताहरूलाई, उनीहरूले सुनेनन्, पत्याएनन्। अब के गर्नु त भनेपछि दलै खोलेर आउनु त, दलसँग दलै लड्ने हो, व्यक्तिको आवाज नसुन्ने र दल ल पार्टी पार्टी भए पार्टी, ल राष्ट्रिय स्वतन्त्र पार्टी होइन, तिमीहरूको नेपाली काङ्ग्रेस पार्टी, नेकपा एमाले पार्टी, नेकपा माओवादी पार्टी, राप्रपा पार्टी, यो पार्टी त्यो पार्टी, ल आज सडकबाट व्यक्तिले बोले आवाज सुन्दैनौ, अब पार्टीकै हिसाबले पार्टीले बोले मात्रै सुन्छौँ भनेदेखि हामी पनि पार्टी खोलेर आउँछौँ भनेर चाहिँ उहाँले आँट गरे हो। त्यो आँटलाई सम्मान गर्नु।
तर पार्टीको नाम चाहिँ स्वतन्त्रै राख्नुपर्ने बाध्यकारी थिएन होला भन्ने मात्रै हो, यद्यपि केही छैन।
स्वतन्त्र
म प्रश्न जोडाउन चाहेँ, जस्तै योभन्दा अगाडिको स्थानीय चुनावमा बालेन शाह, हर्क साम्पाङहरूले जितिसके पछाडि एक प्रकारको स्वतन्त्रप्रतिको क्रेज थियो क्या जनता। अब चाहिँ होइन, अब स्वतन्त्रतिर मान्छे गए, अब यो प्रदेश र प्रतिनिधि सभामा पनि स्वतन्त्रले पो उछाल ल्याउने हो कि, हङ्गामा मच्याउने कि, अथवा त्यसले पो चाहिँ नि स्वतन्त्रै स्वतन्त्रको बहुमत पुग्ने हो कि भन्ने एक प्रकार थियो होइन माहौल, त्यस्तो होला कि भन्ने मान्छेले शङ्का थियो, डर थियो।
डर थियो,
तर नगण्य रूपमा मात्रै जित्यो स्वतन्त्रले, कारण के हुन सक्छ सर?
यही नै। हेर्नुहोस् है, तपाईँलाई कमिलालाई त्यो मुताको पोखरी हुन्छ अरे क्या, होइन, सानो पानीको चाहिँ त्यो के भनौँ न थोपो दिएको भने कमिलालाई त्यो समुद्र हुन्छ अरे।
आहा
सानो थोपो, एक थोपो पानी त्यो बाटा हिँड्ने कमिलालाई त्यो समुद्र हुन्छ अरे भने जस्तै अहिले स्वतन्त्रका व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वतन्त्र उम्मेदवारबाट जति पनि युवाहरूले जित्दै आएछन् नि, राप्रपाबाटै के अरे त्यो जितेका धेरै युवाहरू हिजोसम्म सडकबाट कराउँथे, हिजोसम्म सडकबाट आफ्नो आन्दोलन के अरे आन्दोलन गर्थे, हिजोसम्म सडकबाट चाहिँ आफ्नो आवाज राज्य र सरकारसम्म पुगोस् भनेर हिँडिरहेका व्यक्तिहरू धेरै छन्, जो स्वतन्त्र निर्भीक युवाहरू थिए, जो देश र जनताको लागि बोल्थे। अब अहिले स्वतन्त्रबाट आएका ती युवाहरू नै यो राज्य, यो सरकार, यो पार्टी, यो ठुला भनेका दल, पुराना भनेका पार्टीहरूलाई भार पऱ्यो नि त। हेर्नुहोस् त, रवि लामिछाने एकजनाले एउटा पार्टी भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी खोलिदिएर त्यो पार्टीमा आबद्ध भएर चाहिँ नि अहिले चाहिँ उम्मेदवारी दिइरहेका ती युवाहरूको कारणले गर्दाखेरि अहिले शेरबहादुर देउपालाई भनौँ सरकार बनाउन हम्मे हम्मे परेको छ। ठुलो यिनीहरूलाई मुताकै पहाड भएको छ हेर्नुहोस्। भनेपछि अब के गर्नु, रवि लामिछानेलाई विभिन्न बहानामा नागरिकताबाट पो तान्न सकिन्छ कि? ए ममा के कमजोरी छ, म कसरी सुध्रिने? रवि लामिछानेलाई जन्माएको कसले, ज्ञानेन्द्र शाहीलाई जन्मायो कसले, सुनिल केसीलाई जन्मायो कसले, तोसीमा कार्कीलाई ल्यायो कसले? यही ठुला भनेका दलका नेताहरूले होइनन्, यही शेरबहादुर देउपा, त्यही केपी ओली, त्यही प्रचण्डहरूले होइनन्। यिनीहरूको काम जनताप्रति उत्तरदायी नभइदिएर नै तीहरू नेता बनेर संसदमा आउनुपर्छ, अब हामी पनि गएर बोल्नुपर्छ भनेर आएका हुन्। नभएदेखि तोसीमा कार्की डक्टर थिइन्, रवि लामिछाने एउटा टिभीमा बसेर चाहिँ जनतालाई सुसूचित गर्ने काम गरिरहेको थिए, ज्ञानेन्द्र शाही सडकबाट चाहिँ ए है यो त भ्रष्टाचार हुनु हुँदैन भनिरहेको थियो, सुनिल केसी सामाजिक कामबाट अगाडि बढिरहेको थियो। यस्ता धेरै छन् के अरे चाहिँ पात्रहरू छन्, जो पात्रहरूको आवाज राज्यले नसुन्दा ती आवाजहरूलाई व्यवस्था गर्दा यी को हुन् र सडकबाट कराउँछन्, सडकमा हराउँछन्, सडकमा बिलाउँछन्, यी काहीँ केही पनि कामका छैनन् भनेर व्यवस्था गरिनाले नै ती पात्रहरू जन्मेका हुन्। आज ती पात्रहरू नै राज्य सरकारलाई आँडो भएको छ।
होइन सर, पात्र त जन्मे कि, तर त्यही पार्टीकै सिद्धान्त अनुसार अथवा पार्टीभित्रै रहेर उनीहरू काम गर्नुपर्ने हुन्छ। तर मेरो प्रश्नको आशय के थियो भन्दाखेरि जति पनि होइन यी पुराना पार्टी पुराना दल भनेकोबाट चाहिँ अब जनता अगाए, अब चाहिँ नयाँ चाहिन्छ अथवा स्वतन्त्रले केही गर्छ भन्ने थियो होइन, तर स्वतन्त्रलाई विश्वास नगरेको रहेछ, तर पुराना पार्टीबाट मात्रै जनता अगाएको रहेछ भन्ने देखियो नि पछिल्लो समय।
हो हो हो, होइन जनता
किनभने नयाँ पार्टी आएपछि नयाँ पार्टी त ढल्के जनताहरू,
होइन पार्टीगत भन्दा पनि त्यहाँ पार्टीभित्रका व्यक्तिहरू हेर्नुहोस् न, रवि लामिछाने के कुनै हिजो चाहिँ नेपाली काङ्ग्रेसबाट प्रवेश गरेर पार्टी खोलेको व्यक्ति हो त होइन नि। नेकपा
त्यही त जनताले त नयाँ चाहिँ चाहेको रहेछ।
नयाँ चाहेको होइन, नेकपा एसबाट, नेकपा एस भनेको माधव कुमार नेपालको पार्टी, ऊ एमालेबाट माओवादी के अरे ऊ चाहिँ एमालेबाट केपी ओलीबाट फुटेर गएका थिए होइन। उनले चाहिँ खै त समाजवादी भनेर पार्टी खोले, खै त समाजवादी के हो पत्ता साफ भएन। पार्टी खोजे होइन नि त, व्यक्ति खोजेका थिए। हेर्नुहोस् है,
होइन, त्यो त नाम मात्रै नयाँ भयो, तर व्यक्ति सबै पुरानो थिए।
व्यक्ति हो। अनि राष्ट्रिय स्वतन्त्र, सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कुनै पार्टीबाट आएका व्यक्ति थिएनन् नि त।
त्यहाँ त व्यक्ति पनि नयाँ, पार्टी पनि नयाँ भयो नि त।
पार्टी पनि नयाँ भयो, व्यक्ति पनि नयाँ भयो, हो जनताले खोजेका नयाँ व्यक्ति थिए क्या, पार्टीगत रूपमा भए पनि अथवा जेसुकै। ज्ञानेन्द्र शाही हेर्नुहोस् न, पार्टीगत रूपमा राप्रपाबाट चाहिँ जुम्लाबाट जिते पनि पार्टी पुरानो भए तापनि व्यक्ति नयाँ भए होइन, व्यक्ति नयाँ हो नि त।
पार्टी त पुरानो हो।
भनेपछि तपाईँको चाहिँ नि के अरे रवि लामिछाने भयो, तोसीमा कार्की भए होइन, भनेपछि यताबाट चाहिँ आएर सुनिल केसी भाइहरू भए, यस्ता नयाँ अझ कतिपय धेरै नयाँहरू छन्, व्यक्ति नयाँ खोजेहरू छन् क्या। पुराना दल, पुराना पार्टी, पार्टीका त्यही शेरबहादुर देउपा त्यही भनेर त्यही त्यो मान्छेले विश्वास गर्न छोडे।
हजुर हजुर, पक्कै पनि पक्कै सर, हजुर।
तर अर्को कुरा चाहिँ के भने यो पालि तपाईँको चाहिँ तपाईँको प्रश्नको आशयमा म आउन खोजेँ कहाँनिर भनेदेखि पार्टी र दल अथवा चाहिँ व्यक्ति भन्नुभयो नि तपाईँले, योपालि पैसा सैसा केही खानदिन केही पनि नगरिकन चुनावको घोषणा गरिदिएर काहीँ चलखेल नगरिकन काहीँ ल जनता मङ्सिर 4मा भोट हाल्ने होइन, कोही नेताहरू आफ्नो घरमा बस्ने, कोही कार्यकर्ताले पोस्टर पम्पलेट दायाँ बायाँ काहीँ के पनि गर्न नपाउने, आमसभा सामसभा के पनि नगर्ने, मङ्सिर 4मा चुनाव चाहिँ गर्ने, यो पार्टीबाट यो उम्मेदवार यो ठाउँमा, यो पार्टीबाट यो उम्मेदवार यो ठाउँमा मात्रै भनिदिएको भएदेखि राज्यले त्यो नियम लगाइदिए भए हेर्नुहोस् त, यी ठुला भनिएका दलका राष्ट्रिय चाहिँ भनौँ न दल भनिएका चाहिँ नि शेरबहादुर देउवाले हार्थे, गगन थापाले हार्ने सम्भावना हुन्थ्यो। हेर्नुहोस् है, यहाँ चाहिँ नि केपी शर्मा ओलीले हार्ने सम्भावना हुन्थ्यो। यहाँ त गठबन्धन भन्ने छन्, अनि गठबन्धनको नाउँमा फेरि पनि जनतासँग खेलवाड गरिरहेका छन्, जनता झुक्याउन खोजेका छन्। भनेपछि ए पुराना भनेका काङ्ग्रेसका पुराना भनेका नेताहरू धेरै हार्ने सम्भावना हुन्थ्यो, किनकि यहाँ त पैसाको चलखेल भयो होइन, यहाँ त चाहिँ जनतालाई झुक्याउन खोजियो, पद र प्रतिष्ठाको लागि फेरि मन्त्री बन्ने चाहिँ नि होडबाजीका लागि यहाँ त करोडौँ अरबौँ रुपियाँ चाहिँ खर्च गरेर चुनावमा होमिएका धेरै चाहिँ भनौँ न पुराना दलका नेताहरू छन् नि त। स्वतन्त्र रूपमा छोडिदिए भएदेखि अहिले स्वतन्त्र युवाहरूले जित्थे, नयाँ युवाहरू आउँथे र तपाईँले भने जस्तै होइन नयाँ र स्वतन्त्रको चाहिँ यहाँ सरकार बन्थ्यो, पुराना भनेका दलहरू पत्ता साफ हुन्थे।
हुन्थ्यो। हजुर, जस्तै अहिले नवनिर्वाचित माननीय सांसद होइन ज्ञानेन्द्र शाही, तपाईँकै घरमा धेरै समय बसेर सङ्घर्ष गर्नुभयो, तपाईँसँग सहकार्य पनि गर्नुभयो होइन, एउटै भाँडाको भात पनि खानुभयो पहिला होइन, सँगै सुत्नु खानुभयो।
ज्ञान साई हो, सँगै सुत्ने, सँगै खाने, सँगै पकाउने हामी।
अब उहाँले गर्छ भन्ने कतिको आत्मविश्वास छ तपाईँलाई?
14 वर्षदेखि हो, अहिले मात्रै। आत्मविश्वास त उसले गर्नुपर्छ। अब आत्मविश्वासको कति छ भन्ने नै कुरा भएन। जुम्लावासीहरूलाई जसरी चाहिँ एउटा आश्वस्त बनाएको छन्, जसरी चाहिँ ओखरका तेल यो त्यो ओल्लो स्याउ सुन्तलाका कुराहरू गरेका छन्, त्यो बोलेको कुरो पुऱ्याउनुपर्छ होइन। हिजोको दिनमा एउटा जुझारू के गर्नुपर्छ, गर्न सक्नुपर्छ भनेर सडकबाट आवाज उठाएको व्यक्ति हो। र भनौँ न अभियान नै भनौँ न के अरे चाहिँ सुरुवाती गर्दाखेरि पनि हाम्रै ठाउँ, हाम्रै ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7 हो साबिक होइन, त्यहीँ बसेर उसले आफ्नो शिक्षा दीक्षालाई अगाडि बढाएको विगत 12-14 वर्ष अगाडिदेखि हामी सँगै छौँ। भनेपछि विश्वास छ, आश छ, गर्न पाएको छैन। अब चाहिँ भनौँ न संसद भएको छन्, मान्य भएको छन्। मेरो लागि उहाँ माननीय ज्ञानेन्द्र शाही भन्दा पनि मेरो लागि उहाँ मेरो प्यारो भाइ हो होइन, प्यारो भाइ मेरो भाइ हो।
साथी भाइ, भाइ प्यारो भाइ,
भनेपछि उसले चाहिँ गर्नुपर्छ। अब हिजोको दिनमा एउटा संसद बन्नको लागि र म संसद बन्छु र मेरो आवाज संसदमा बसेर म राज्य सरकारलाई चाहिँ भनौँ न आफ्नो आवाज त्यहाँ राखेर, आफ्नो विचार राखेर जनताको लागि काम गर्छु भनेर जसरी संसद हुनको लागि अनेक तरिकाका बाधा अडचन तिकडम यो त्यो जाल झेल राजनीति गरेर त्यहाँसम्म चाहिँ पुगेका छन् नि। अब पुगिसकेपछि चाहिँ काम गर्नु पऱ्यो। अब चाहिँ जनताले फेरि सडकबाट हिजो जसरी माइतीघर मण्डलाबाट र जसरी युट्युब मिडियाबाट चाहिँ सरकारलाई विभिन्न ठुला दल भनिएका नेताहरूलाई जसरी चाहिँ उनले खबरदारी गर्थे, उनले काम गरेनन् भनेदेखि भोलि अर्को चाहिँ भनौँ न सडकमा अर्को युवा खडा भइसकेका छन्, फेरि उनलाई खबरदारी गर्छन्। अहिले त उनी मान्य भइसक्यो नि, भोलि मन्त्री होला, भोलि काम गर्दैन भनेदेखि त आफूले जसरी गाली गरिरहेको थियो त्यसै गरी अरूले गाली गर्छन्। भोलि चाहिँ जनताको अगाडि लुकेर हिँड्नुपर्ने अवस्था आउला। हिजोको दिनमा चाहिँ नि केपी ओली तिमी आऊ, प्रचण्ड तिमी गाड साड छोडेर आऊ, एक्लै चाहिँ बाटोमा हिँड्न सक, हामी च्यालेन्ज गर्छौँ भनेर भनिरहेका के अरे व्यक्तिहरूलाई भोलि जनताले ए ज्ञानेन्द्र शाही भोलि एक्लै हिँड आऊ सक्छौ, तिमीले बोलेको चिज पुऱ्याएनौ गरेनौ, खुब ठुलो कुरा गर्थ्यौ, ठुलो भाषण गर्थ्यौ त तिमी त स्वार्थी रहेछौ, तिमी त अवसरवादी रहेछौ, पुगेर नि गरेनौ भनेर भन्ने ठाउँ नहोस्। मेरो प्यारो भाइलाई म त्यो भन्छु होइन। अब उसको धेरै भनौँ न दुःख, धेरै सङ्घर्ष, धेरै इतिहास, धेरै भनौँ न एउटा चाहिँ उसले गरेका सङ्घर्ष मैले देखेको छु, भोगेको छु, हामी सँगै बस्यो। उसको एउटा चाहिँ एउटा इच्छा चाहना देशको लागि म संसदमा के पुगेर के गर्छु भन्ने थियो, त्यो इच्छा पुरा भएको छ। अब चाहिँ नि एकदम शुभकामना, म जतिको खुसी त को नै होला र होइन।
तपाईँले शुभकामना दिनुहुन्छ। हजुर हजुर। तपाईँसँगै जस्तै ज्ञानेन्द्र शाही जस्तै हाम्रो अर्को सुनिल केसी पनि हुनुहुन्छ होइन, तपाईँकै साथीहरू होइन तपाईँ?
सुनिल भाइ हो, एकदम खुसी लाग्छ मलाई। मैले आफ्नो गरी काम गरिरहेको छु, मैले गरेको काममा चाहिँ उनीहरूले दाइ तपाईँको दुःख हामीलाई थाहा छ, तपाईँले कति दुःख गरेर चाहिँ व्यवहारिक पेसाहरूको लागि काम गर्नुभएको छ हामीले देखेका छौँ। परेको बेला उनीहरूले पनि सपोर्ट गर्थे, मद्दत गर्थे। दाइ तपाईँ कति ऋण लिने, तपाईँ कति चाहिँ भनौँ साबटी माग्ने, आफ्नो घर जग्गा कति बन्दकी राख्ने, दाइ यो गर्नुपर्छ, राज्य सरकारले हेरोस् भनेर मेरै ठाउँमा मेरै बोली धेरैपटक उनीहरूले सरकारसम्म पनि बोलिदिया हो। अब सरकारमा नीति र नियम बनाउने ठाउँमा उनीहरू आफै पुगेका छन्। अब अरू बाटोघाटो, बत्ती, बिजुली, कहाँ पानी, शिक्षा, स्वास्थ्य, रोजगार त पनि हुँदै गर्ला, तर मैले 10 वर्षदेखि उठाउँदै आएको आवाज, गर्दै गरेको काम निस्वार्थ तरिकाले आफ्नै तरिकाले ऋण सापटी ऋण धन गरेरै भए पनि सबैको आशीर्वाद हौसलाले यो गर्न लागेको चाहिँ भनौँ न यो गरिरहेको व्यवहारिकहरूको व्यवस्थापनका लागि संसदमा चर्को आवाज उठ्नेछ भन्ने आशा गरेको छु। किनकि रवि लामिछाने दाइलाई राम्रोसँग थाहा थियो, मलाई जहिले पनि भन्नुहुन्थ्यो विनयजी जनताले विश्वास गरेका छन्, यो विश्वासलाई तोड्नु हुँदैन, आफ्नो कामलाई आफ्नो कर्मलाई निरन्तरता दिनुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ, तपाईँको दुःख हामीले देखेका छौँ भनेर मलाई हौसला दिने व्यक्ति रवि लामिछाने पनि हो होइन। भनेपछि ज्ञानेन्द्र शाही त सँगै एका घरमा बस्यो, एकै छतमुनि बस्यो, एउटै थालमा खाइयो, उसले त झन् नबुझ्ने र के अरे त्यो नदेख्ने कुरै भएन, उसले धेरै देखाएको छ। सुनिल केसीले पनि जहिले पनि उसले भनौँ न यस्ता चाहिँ भनौँ समाजसेवा काममा जहिले पनि अगाडि भएर चाहिँ हिँडिरहने मान्छे भनौँ, सामाजिक काममा यही पशुपतिको यही ठाउँमा ऊ धेरैपटक चाहिँ व्यापारीको मलामी आएको छ, मलामी आउँदाखेरिका दुःखहरू, विनय दाइले गरेका दुःख समस्या भोगेका कुराहरू लास सदन गर्नलाई कति गाह्रो छ र भनौँ न यो चाहिँ नि राज्य प्रशासनसम्म म पक्कै पनि पुऱ्याउँछु दाइ, हामी पुऱ्याउनुपर्छ भनेर बोलिरहेका मान्छेहरू आज चाहिँ संसदमा माननीय भएर अगाडि भनौँ न के अरे अगाडि बढेर जानुभएको छ। जितिसकेपछि पनि आशीर्वाद दिँदाखेरि अथवा ल है एकदम बधाई छ भनेर भन्दाखेरि पनि उहाँहरूले फोनबाट अथवा भेटेरै पनि दाइ आवाज उठ्छ धर मान्नुहोस्, हामी छौँ, अरू कुराहरू आफ्नो ठाउँमा छन् त्यो पनि गर्नुपर्छ, तर यो तपाईँले गर्दै आउनुभएको बेसारा र व्यापारीको जुन काम छ त्यो कति गाह्रो छ, कति कठिन छ, तपाईँलाई कति समस्या छ देखेका छौँ, त्यो हामी सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ भनेका छन्। म चाहिँ विश्वास पनि छ उनीहरूले त्यही त त्यही होइन, त्यो एउटा व्यापारी सेवाको समस्या भयो।
आशा पनि छ, विश्वास पनि छ। हजुर
देशका स्वास्थ्य, शिक्षा, रोजगारी, वैदेशिक रोजगारका कुराहरू छन्, विदेश हिँड्न बाध्य भएका कति युवाहरू छन्, सबैको लागि गर्नु पर्यो। तर यो व्यवहारिकको लागि पनि उनीहरूले देखेको व्यक्ति पुगेपछि आशा गर्नु परिहाल्यो नि।
परिहाल्यो। हजुर। तर जस्तै अब उहाँहरू जानुभयो, पार्टीगत हिसाबले जानुभएको छ, पार्टीको व्हिप लाग्ला होइन, जस्तै स्वतन्त्र उम्मेदवारहरू होइन, हर्क साम्पाङ बालेन शाहहरू हुँदा त अहिले हर्क साम्पाङ र बालेन शाहलाई चाहिँ एउटा अङ्कुश लाउने कामहरू भइरहेछ, विभिन्न बहानाबाजी भइरहेको छ भने अस्ति पार्टीगत हिसाबले उहाँहरू माथि जाँदा त पार्टीको व्हिप लाग्छ होइन, विभिन्न तरिकाले चाहिँ उहाँलाई अल्झाउने पन्छ्याउने कामहरू होलान्।
त्यस्तो भयो भनेदेखि राजनीतिमा दिन्छु म भएदेखि है, उहाँहरूले के गर्नु थाहा छैन।
पार्टीको निर्देशनअनुसार काम गर्नु पर्यो। ज्ञान शाहीले त भनिसकेका छन्, मैले मेरो क्रेजले जिते हो, पार्टीको नामले जिते होइन भनेर भनिसके जितेकै दिन फुलमाला गर्दाखेरि भनिदिएका छन् उनले, होइन?
हो हो हो
म ज्ञान शाहीको क्रेजले जिते हो, मैले पार्टीको कारणले जिते होइन भनेर भने पनि छन् क्यारे, त्यो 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 के अरे भिडियोतिर नै आएको थियो।
हो हो
भनेपछि अब यस्तो खालको चाहिँ जुझारो, मैले गर्नुपर्ने काम मैले गर्न पाउनुपर्छ, मैले बोल्नुपर्ने काम जनताको लागि गर्ने हो, मैले जनताको लागि पार्टीको कुनै व्हिप जारी नभइकन पनि गर्न पाउनुपर्छ। एउटा राज्य सत्तामा बसेर जनताको लागि भनौँ न एउटा राम्रो काम गरिरहँदाखेरि पार्टीले मलाई अङ्कुश लाउने काम नगरोस् भन्ने सोच हो त्यो चाहिँ नि, होइन? त्यही भएर सुनिल केसी, ज्ञान शाही, तोसीमा कार्की, के अरे रवि लामिछाने जस्ता अरू धेरैजना जित्नु भएको छ नि, होइन? उहाँहरूले चाहिँ नि अब पार्टीकै व्हिप जारी हुन्छ भनेर चाहिँ नि
जनमुखी काम गरोस्, पार्टीको घोपी नलागोस्, पार्टीको घोपी लाग्यो भने तत्काल।
लाग्नु हुँदैन। लाग्यो भनेदेखि जनता छ नि त, जनता छन्, नभएदेखि पार्टीको व्हिप लाग्यो भनेर चाहिँ नि भनौँ न त्यही पार्टीको व्हिपको कारणले जनताको काम गर्न नपाउँदाखेरि अथवा नसक्दाखेरि हिजोको दिनमा चाहिँ प्रचण्डलाई गाली गरेका होइनन् र यिनले, हिजोको दिनमा केपी ओली, माधव कुमार नेपाललाई गाली गरेका होइनन् र हिजोको दिनमा यही पार्टीको व्हिपमा बसेर काम गर्दाखेरि चाहिँ नि विभिन्न पार्टीबाट विभिन्न दलका नेताहरू मन्त्री भइसकेकाहरूलाई गाली गरेका होइनन् र भनेपछि ती नेता र अनि यिनीहरूमा के फरक हुन्छ त फेरि? पार्टीको व्हिपमा आदेशमा मैले काम गर्नुपर्छ भनेर गऱ्यो भनेदेखि त्यही भएर अरूभन्दा पृथक, अरूभन्दा छुट्टै, अरूभन्दा बेग्लै पहिचान बनाउनुको लागि पार्टीको ठाउँमा आफ्नो छ, पार्टीको मूल्य मान्यतालाई मान्नु पर्यो, तर जनताको काम गर्नलाई चाहिँ पार्टीको व्हिपले मलाई गर्न दिएन भनेर बाहनाबाजी चाहिँ गर्न पाइन्न। फेरि बाहना बनाएर मैले गर्न खोजेको थिएँ, फलानुले गर्न दिएन, गर्न लागेको थिएँ यसले रोक्यो, गर्न लाग्यो, त्यो होइन। होइन भनेदेखि मान्य भइहाल्यो भने तिमीहरूको पार्टीबाट मैले छोडिदिएँ, म मान्य यत्तिकै हुँ र म चाहिँ अब जनताको काम गर्छु भनेर फेरि सडकमै आएर जनतासँगै बस्ने क्षमता चाहिँ नि राख्नुपर्छ हाम्रो साथीहरूले।
हजुर हजुर। जस्तै स्वतन्त्र भइरहँदाखेरि धरानमा हर्क साम्पाङलाई अहिले साबुन फ्याक्ट्री बनाउँछु भन्दा त वन विभागले गर्दा चाहिँ त्यहाँ रोक्न खोज्यो होइन, त्यहाँनिर हतियारसहित त्यहाँका सुरक्षाकर्मीहरू गएका पनि भिडियोमा हामीले देख्यौँ होइन।
रोक्नु खोज्यो
स्वतन्त्र त यसरी रोक्दो रहेछ नि त होइन,
तर हर्क साम्पाङ रोक्न सक्दैनन्। हर्क साम्पाङ is Harka Sampang रोक्न खोजिहाल्छन् नि, रोक्न कसलाई खोज्दैनन्?
तर रोक्न त खोज्यो नि त,
मलाई खोज्दैन, तपाईँलाई खोज्दैनन्, जसलाई।
किन रोक्न खोज्यो होला क्या वास्तवमा? त्यो त किनभने सरकारी योजना हो, जनमुखी योजना हो, त्यहीको स्थानीय विकासको लागि हो, तर वन विभाग किन रोक्न पुग्यो होला?
वन विभाग साबुन फ्याक्ट्री खोल्ने रे फेरि उनले।
हजुर।
साबुन फ्याक्ट्री यहाँ एक दुईजना विदेशमा बस्ने अभियन्ताहरूले पनि साबुन फ्याक्ट्रीको कुरा धेरै गरेका थिए पहिला। अब हर्क साम्पाङ पनि उहाँ फेरि त्यो जात जातिको कुरा अब एकपटक बुझ्दा राम्रो हुन्छ क्या। साबुन फ्याक्ट्री होइन हर्क साम्पाङले खोल्ने त्यो राम्रो कुरा हो, साबुन फ्याक्ट्री हुनुपर्छ। न कसै व्यक्तिले चाहिँ बाहिरबाट चाहिँ परिचालित गरेर तपाईँ साबुन फ्याक्ट्री खोल्नुपर्छ। म अस्ति नै साबुन फ्याक्ट्री खोल्छु भनेको थिएँ, भात होटल खोलेको थिएँ त्यहाँ रामनगरतिर, जुत्ता पनि खोल्छु भनेको थिएँ होइन भनेर चाहिँ साबुन फ्याक्ट्री हर्क साम्पाङलाई प्रयोग गरिदिनु पाइएन नि त। हर्क साम्पाङलाई प्रयोग गर्न खोजेको जस्तो लागिसक्यो मलाई होइन। राज्यले गर्नुपर्ने हो नि त, महानगरले गर्नु पर्यो।
त्यो त महानगरले खोल्दैछ।
तर महानगरमा कोही कसै व्यक्तिको 2 रुपियाँ पनि पैसा लगानी हुनु हुँदैन। नभएदेखि त मैले गरेँ भनिदिन्छ। बाठा छन् यहाँ, माताहरू धेरै छन्, त्यस्ता माताहरूबाट बच्नुपर्छ हर्क साम्पाङ हो। भनेपछि अलि हर्क साम्पाङले अप्ठ्यारो पारेको साबुन फ्याक्ट्री ए बाबा त्यहाँ अरू थिएन र हर्क साम्पाङले अरूको कुरो सुन्नु भएन क्या। हर्क साम्पाङ अहिले जितेका मध्ये सबभन्दा लेजेन्ड, सबभन्दा बौद्धिक र सबभन्दा सङ्घर्ष गरेर एक्लो वान म्यान आर्मी भनेर जितेको व्यक्ति हो हर्क साम्पाङ।
हजुर, तर उहाँले भन्नुभएको छ हाम्रो धरानमा बाहिरबाट साबुन, बाहिर उत्पादन भएको साबुन किन्दाखेरि होइन वर्षको 4-5 अरबको मात्रै साबुन धरान भित्र्याउनु पर्छ होइन, तर यहीँ नै साबुन उत्पादन गर्यो भने हामीले किनेको साबुनले यीको महानगरमा चाहिँ राजस्व जम्मा हुन्छ, यी धरानभित्रकै मान्छेले रोजगारी पाउँछ भन्नुभएको छ।
निर्यात गर्न सक्छौँ, राम्रो कुरा हो।
तर उहाँ अझै उहाँले के थप्नु भएको छ भने कोसँग लड्नुपर्ने म ओपन लड्छु, कोसँग भिड्नुपर्ने ओपन भिड्छु, तर म मेरो निर्णयमा अडिग रहन्छु। यहाँको धरानको जनता बेरोजगार भएको, अभाव भएको, यहाँ उत्पादन नभएको म देख्न सक्दिनँ, तर कोसँग लड्नुपर्ने हो, कोसँग भिड्नुपर्ने हो, भिडेर भए पनि लडेर भए पनि धरानलाई उत्पादनमुखी बनाउँछु र धरानलाई रोजगारमुखी बनाउँछु भन्नुभएको छ।
होइन, हर्क साम्पाङको यो कुरो धेरै नै राम्रो, रोजगारी दिलाउनुपर्छ। साँच्चीकै रोजगार सबैलाई सक्षम र भनौँ अन्तको गर्न सक्यो भने धरानबाट यहाँ भनौँ न काठमाडौँकाले अथवा धेरैका मेयरहरूले सिकुन्, धेरै नगरपालिकाहरूले, धेरै गाउँपालिकाहरूले पनि सिक्नु जरुरी छ। उनले गरेको, उनले चाहिँ उछालेको, उनले उठान गरेको त्यो कुरै धेरै एकदम सम्मान गर्ने योग्य साँच्चीकै छ होइन। तर साबुन फ्याक्ट्री नै किन त होइन? हो, साबुन चाहिँ प्रत्येक दैनिक उपभोग्य चाहिँ नि वस्तु हो।
चिज वस्तु।
अनि मलाई चाहिँ साबुन भनेदेखि त्यो साबुन बाहेक धरानमा अरू कुनै चाहिँ एउटा फ्याक्ट्री खोल्न सकिँदैन। बाँसबारी छाला जुत्ता कारखाना भने बन्द भइसक्यो नि, बाँसबारी छाला जुत्ता कारखानालाई धरानमा खोलिदिउँ न। भिरकुटे कागज उद्योग चाहिँ बन्द भयो, त्यो भ्रिकुटी कागज उद्योगलाई चाहिँ त्यहाँ धरानमा ल्याएर चाहिँ त्यसैले हाम्रो चाहिँ धरानको मेयरले गरे भनौँ न। साबुन भन्ने बित्तिकै मलाई चाहिँ एकदम शङ्का लाग्छ क्या, साबुन फ्याक्ट्री खोल्ने, जुत्ता फ्याक्ट्री खोल्ने, भात होटलमा लगानी गरेको छु भन्ने माताहरू धेरै थिए। त्यहाँ कतैबाट कोही व्यक्ति एउटा व्यक्ति विदेशमा बसेका अलिकति हाइफाई व्यक्तिहरूबाट परिचालित चाहिँ हुनु भएन होइन। र हर्क साम्पाङको आफ्नै है, हर्क साम्पाङको आफ्नै के अरे विचार हो भनेदेखि, स्वविवेक हो भनेदेखि त यो जतिको राम्रो कुरा, किनकि एउटा बेरोजगारलाई रोजगार दिन्छु भने त्यो त अरूले पनि अनुसरण गर्नुपर्ने कुरा
स्वविवेकले। हजुर। तर उहाँले भन्नुहुन्छ यो साबुन फ्याक्ट्री मात्रै होइन, अझै मेरो कार्यकालमा अझै 2-3 वटा फ्याक्ट्री सञ्चालन गर्नेछु, खोल्नेछु भन्नुभएको छ उहाँले।
खोल्न पर्ने। त्यो हर्क साम्पाङ त एउटा कुनै उहाँको प्रश्नको अथवा उहाँको चाहिँ नि भनौँ न कामको चाहिँ नि भनौँ न कुनै ठाउँमा खोट लगाउने ठाउँै छैन क्या, ठाउँै छैन।
ठाउँै छैन, ठाउँै छैन। जस्तै अब अवसर नि,
किनकि उहाँ विचार गर्नुहुन्छ, कोहीसँग डराउने व्यक्ति होइन, अगाडि एकदम गर्नुहुन्छ। उहाँले गरेको काम जहिले पनि जनतामुखी हुन्छ, जनमुखी हुन्छ, जनताको हितका लागि हुन्छ र गर्दै आउनु भएको कुरा हो।
हजुर हजुर,
हिजोको दिनमा पनि उहाँले चाहिँ चुनावभन्दा अगाडि अथवा मेयर हुनुभन्दा अगाडि पनि उहाँले गरिरहेका धेरै क्रियाकलापहरू पछि हामीले हेर्न सुन्न पायौँ होइन। भनेपछि उहाँले जनताको लागि बोल्ने हो, जनताको लागि गर्ने हो। जितिसकेपछि मेयर हुनुभएको छ, उहाँले गरेका काममा खोट लाउने र हुँदैन, हुन सक्दैन होला भनेर भन्ने ठाउँै छैन।
ठाउँ छैन। जस्तै चुनाव अगाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भन्नुभएको थियो, मैले कोहीबाट राजनीति सिक्नु छ भने हर्क साम्पाङबाट सिक्छु, न अरू म कोहीबाट राजनीति सिक्दिनँ भन्नुभएको थियो।
हो हो,
साँच्चीकै उहाँले चुनाव जितिसकेपछि हर्क साम्पाङ पथ अँगाल्नु भएको छ होइन।
ठ्याक्कै ठ्याक्कै
अब खानेपानीमा कुदिरहनु भएको छ, मुहान खोज्ने काम भइरहेछ, चाउचाउ खाएर भुटेको मकै भटमास खाएर गाउँ गाउँ डुलिरहनु भएको छ।
हो
तर हर्क साम्पाङको ठ्याक्क पथ चाहिँ रवि लामिछानेले अपनाएको पाइयो। तर त्यस उपरान्त यी चर्चामा आएका ज्ञानेन्द्र शाही, सुनिल केसीहरू कसैले पनि त्यसरी काम गरेर देखिएन। अहिले उहाँहरू सुनसान मौन बस्नु भएको छ नि।
हो। त्यो चाहिँ अलिकति उनीहरूले आफ्नो काम गर्दै हुनु होला। अब संसदको पहिलो बैठकबाट उनीहरू अब भनौँ शपथ लिइसकेपछि अगाडि बढ्ने सोचमा हुनुहुन्छ होला।
तर रवि लामिछाने चुनाव जितेकै भोलिपल्टदेखि दौडिन सुरु गर्नुभयो।
अब हो, अब सुनिलको त घरै काठमाडौँ भयो हाम्रो चाहिँ के अरे सुनिल केसी, ऊ अहिलेदेखि होइन 10, 12, 15 वर्ष अगाडि नै हामीले चिनेको सुनिल, ऊ चाहिँ भनौँ न कोटेश्वरमा हुँदाखेरिदेखिको सुनिल, ऊ खेलकुददेखि लिएर असहाय अलिकति समस्यामा परेका व्यक्तिहरूलाई जहिले पनि घर घरैमै गएर सहयोग गरेका व्यक्ति हो, हामीले देखेकै व्यक्ति हो सुनिल। उसले त भनौँ न यहीँ बसेर पनि गरिरहेको छ होला। तर जुम्लामा जितेका मान्छे काठमाडौँमा आएर फुलमाला गर्नुपर्ने अवस्था थिएन। गाउँतिर जुम्लातिर जनतासँग बसेर के के छ त गर्नुपर्ने, के के तिमीहरूलाई गर्नुपर्छ, भोट माग्ने बेला त भोट माग्न हिँड्ने होला, गर्नुपर्ने के छ भन, तिमीहरूको इच्छा के छ भन। अब जितेँ मैले,
उहाँले त विजय जुलुस पनि तामझामका साथ मनाउनु भयो, तर हर्क साम्पाङ र रवि लामिछानेले विजय जुलुस तामझाम गर्नु भएन।
हो त्यो गर्नुपर्ने आवश्यक थिएन, त्यो गर्नुपर्ने आवश्यक थिएन होइन। मेरो भाइ भएर भनिदिएको मैले, अरूलाई चाहिँ अन्यथा नहोस् होइन। ज्ञानेन्द्र शाहीले त्यो विजय जुलुस गरेर त्यो दुनियाँ दिवाना देखाएर अनेक गरेर चाहिँ आफ्ना चाहिँ वरिपरि अब आफ्ना वरिपरि कालो चस्मा लगाएर त्यो सुन्दा मुसुन्डहरू अगाडि लिएर हिँड्नु आवश्यक थिएन, किनकि उसलाई ज्ञानेन्द्र शाही भनेर सबैले चिन्थे होइन।
आवश्यकता थिएन।
भनेपछि उसले चाहिँ चुनाव जितिसकेपछि उसले चाहिँ माला लाउनु पर्ने र उसले चाहिँ त्यसरी तामझाम गरेर हिँड्नु पऱ्यो नि त 2 वर्षपछि अझै काम केही एउटा दुइटा काम गरिसकेपछि होइन। चुनाव जितिसकेपछि म त नै अब तामझाम गरेर यहाँ आएर अनेक गरेर काठमाडौँमा एयरपोर्टदेखि नै गर्नु चाहिँ नि त्यो म एउटा भाइ एउटा परिवारभित्रको सदस्यको नाताले चाहिँ नि त्यो ठिक होइन, त्यो चाहिँ ठिक होइन कि अहिले बेला भइसकेको छैन। चुनाव जित्नु मात्रै फिनिसिङ होइन नि त।
ठुलो कुरो होइन,
प्लेन भर्खर उड्यो, प्लेन भर्खर भर्खर स्टार्ट भयो हो भनेपछि माथि गएर ब्लास्ट हुनसक्छ होइन।
ल्यान्डिङ हुनु पऱ्यो नि।
त्यही भएर प्लेन उडाउनु मात्रै जानेर हुँदैन, प्लेन उड्यो मात्रै भनेर हुँदैन, प्लेनलाई सेफ ल्यान्डिङ पनि गर्नुपर्छ, त्यो सेफ ल्यान्डिङ गर्न जान्नुपर्छ। ज्ञानको चाहिँ मलाई त्यो कुरो मन परेको छैन। मैले भाइ भएर भने है, मेरो आफ्नो प्यारो भाइ हो, त्यहाँसम्म पुग्नुको लागि प्रत्येक पाइला, प्रत्येक पल, प्रत्येक ठाउँमा धेरै सङ्घर्ष दुःख उसले गरेको ठाउँमा म पनि साथ थिएँ। मैले पनि यो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर भनौँ न सम्झाउँदै भनौँ न एउटा उ गर्दै एउटा भनौँ न कति मनमुटाव गर्दै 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 आज ऊ चाहिँ एउटा संसद उसको इच्छा पुरा भएको छ। उसको त्यो बेलादेखिको सङ्घर्ष सुरु गर्न बेलादेखिको एउटा इच्छै त्यही थियो कि म संसदमा गएर मेरो आवाज राख्छु जनताको लागि भन्ने थियो, त्यो त पुरा भएको छ होइन। अब जनताले गरेर विश्वास घातमा घात गर्नु हुँदैन भनेपछि अहिले नै यो चाहिँ भनौँ न राता र पाला भएर जना दिवाना भएर होइन, उसले चाहिँ आफ्नो विगत बिर्सिनु भएन। म ज्ञान सरलाई त्यही भन्छु होइन, आफ्नो विगतलाई चाहिँ भनौँ न कहिले पनि नबिर्सिदिकन चाहिँ उसले अगाडि बढ्यो भनेदेखि साँच्चीकै राम्रो हुन्छ। मेरो शुभकामना छ, सबैलाई शुभकामना छ। मेरो पालो आज।
हस्, thank you sir.
हस् हस् हस्।